संसद जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले जनताको हितमा केन्द्रित रहेर काम गर्ने राज्य व्यवस्थाको पल्लो थलो हो। विधि, विधान, नीति र कार्यक्रम, मुद्दा र त्यसभित्रका बहससहित तपाई संसद सम्बन्धी सम्पूर्ण कार्यक्रमको संगालो कार्यक्रम अरनिको संसद हेरिरहनु भएको छ। जनजनको संचार धड्कन अरनिको टेलिभिजनको संसदीय गतिविधिहरूको समग्र प्रस्तुति कार्यक्रम अरनिको संसदमा। नमस्कार, कार्यक्रम प्रस्तोता म रोसिना थापा। दर्शकवृन्द, नयाँ संविधान जारी भएपछि संवैधानिक व्यवस्था बमोजिम पहिलो पटक संघीय संसद गठन भई काम पनि थालेको छ। यो संसदको काम कारवाहीका सम्बन्धमा मात्र नभई स्वयं संसदप्रति नै पनि आम चासो छ। कार्यक्रममा हामी संघीय संसद, संसदीय काम कारवाहीका साथै यससँग सम्बन्धित सम्पूर्ण विषयमा सूक्ष्म ढंगले व्याख्या, विश्लेषण तथा बहस गर्नेछौँ। दर्शकवृन्द, पहिलो संघीय संसदका सांसदहरूको पदावधि कति होला? प्रतिनिधि सभा सदस्यको 5 वर्ष, तर यही संसदको राष्ट्रिय सभाका सदस्यहरूको भने सदस्यको कति समय राष्ट्रिय सभा सदस्य रहेर बस्न पाउने हुन् अहिले नै यकिन छैन। उनीहरूको राष्ट्रिय सभा सदस्य भएर रहने समयावधि अब तोकिनेछ, त्यो पनि गोला प्रथाद्वारा। उनीहरूले थुत्ने गोलामै लेखिएको समयावधिले निर्क्योल गर्नेछ। अब राष्ट्रिय सभा सदस्यहरूमध्ये को कति समय सदस्य भएर रहन पाउनेछन्? राष्ट्रिय सभाका 59 सदस्यमध्ये कसले 2 वर्ष, कसैले 4 वर्ष त कसले 6 वर्ष सदस्यका रूपमा काम गर्नेछन् त? यसको निर्क्योल गोला प्रथाद्वारा हुनेछ। राष्ट्रिय सभा सदस्यहरूको समयावधि तय गोला प्रथाद्वारा कसरी हुन्छ त? प्रस्तुत छ यो रिपोर्ट।
नयाँ संविधान बमोजिम निर्वाचन भई गठन भएका तिनै तहको जनप्रतिनिधिहरूको पदावधि 5 वर्षको हुनेछ। स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा तिनै संरचनामा चुनिएर आएका जनप्रतिनिधिहरूको पदावधि 5 वर्षको हुन्छ। तर यही संघीय संसद अन्तर्गत स्थानीय सदनका रूपमा रहेका राष्ट्रिय सभामा चुनिएका 59 सांसदको पदावधि भने निश्चित हुँदैन। अहिले भएका राष्ट्रिय सभाका सदस्यहरूमध्ये कसैको 2 वर्ष, कसैको 4 वर्ष त कसैको 6 वर्षको पदावधि हुनेछ। तर अझै रोचक कुरा त के छ भने यसरी राष्ट्रिय सभा सदस्यको कसको 2 वर्ष, कसको 4 वर्ष र कसको 6 वर्ष भन्ने निक्र्योल भने गोला प्रथाबाट गरिन्छ। संविधानले राष्ट्रिय सभालाई स्थानीय सदनको मान्यता दिएको छ, जसअनुसार यो सदन कहिले रिक्त हुन्न। त्यही कारण सबै सदस्यको पदावधि एकै पटक नसकिने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभा जितेका 56 र मनोनित 3 समेत 59 जनामध्ये एक तिहाईको पदावधि 2 वर्षमा सकिन्छ भने अर्को एक तिहाईको 4 वर्षमा, बाँकी एक तिहाईको सदस्य भने 6 वर्षसम्म पदमै रहन्छन्। गोला प्रथाद्वारा सदस्यहरूको पदावधि यकिन गर्न गोला प्रथा अबको अधिवेशनमा गर्ने तयारी रहेको छ। यसका लागि अर्थात् गोला प्रथाका लागि आवश्यक प्रक्रिया लगायतका कार्यविधि टुङ्गो लगाउने र सोही अनुरूप गोला प्रथा गरिने सांसद सचिवालयको तयारी छ। गोला प्रथाद्वारा पहिलो पटकलाई अर्थात् 2 वर्षमा 19 जना सांसदको पदावधि सकिनेछ। यस्तै 20 जनाको 4 वर्ष र बाँकी 20 जनाको 6 वर्ष हुनेछ। गोला प्रथाबाट छानिने चिट्ठामा उल्लेखित वर्ष नै ती सांसदहरूको कार्यकाल हुनेछ। राष्ट्रिय सभाका अध्यक्ष चुनिएका गणेश प्रसाद तिमल्सिनाको पदावधि समेत उनले छान्ने गोला प्रथाको चिट्ठामै निर्भर हुनेछ। कति समय अवधिको चिट्ठा उनको भागमा पर्ने हो त्यसले नै उनको कार्यकाल निर्धारण हुन्छ।
राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 8-8 जनाको प्रतिनिधित्व छ। पदावधि निर्धारण हुँदा प्रत्येक अवधिका लागि प्रदेशको र समावेशी प्रतिनिधित्वको सुनिश्चितता रहने गरी गोला प्रथाको कार्यविधि सचिवालयले तयारी गर्ने बताइएको छ। गोला प्रथाबाट 2 वर्षको पदावधि पाएका सदस्यहरूको कार्यकाल सकिएपछि उनीहरू जुन प्रक्रियाबाट चुनिएका थिए सोही प्रक्रियाबाट ती पदको नयाँ पूर्ति गर्नेछ। तर उक्त स्थानमा चुनेर आएका सदस्यहरूको यसपछिको पदावधि भने 6 वर्षकै हुनेछ।
हो दर्शकवृन्द, संवैधानिक रूपमै स्थायी सदनका रूपमा राष्ट्रिय सभालाई मान्यता दिए पनि यसको सदस्यको पदावधि भने सबैको सधैँ हुने होइन। राष्ट्रिय सभा एक स्थायी सदन भए पनि यसका सदस्य भने निश्चित समयपछि परिवर्तन हुनेछन्। राष्ट्रिय सभा सदस्यको समयावधि र सदस्य परिवर्तन हुने व्यवस्थाका लागि किन गोला प्रथा हुन लागेको हो त? सदस्यको समयावधिका सम्बन्धमा भएको संवैधानिक व्यवस्थाका बारेमा थप प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ। हो, स्थायी सदनको रूपमा रहेको राष्ट्रिय सभाका सदस्य भने निश्चित समयपछि परिवर्तन हुन्छ, तर राष्ट्रिय सभा भने सधैँ रहिरहनेछ। सदस्य परिवर्तन सहित तर स्थायी सदनका रूपमा राष्ट्रिय सभा कसरी रहन्छ त? राष्ट्रिय सभाका 1/3 सदस्यको समयावधि 2 वर्षमा कसरी सकिन्छ र नयाँ सदस्य चयन हुन्छन् त? हेरौँ यो रिपोर्ट।
राष्ट्रिय सभा एक स्थानीय सदन हो। यसैले पनि यसका सबै सदस्यहरूको एकै पटक समयावधि समाप्त भई खाली हुने परिस्थिति नबन्ने व्यवस्था गरिएको हो। संविधानको धारा 86 मा राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधिका सम्बन्धमा व्यवस्था गरिएको छ। यही धाराको उपधारा 1 मा राष्ट्रिय सभा एक स्थानीय सदन रहनेछ भनी उल्लेख गरिएको छ। धारा 86 कै उपधारा 3 मा राष्ट्रिय सभा सदस्यहरूको पदावधि 6 वर्षको हुनेछ। एक तिहाई सदस्यहरूको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने उल्लेख छ। तर संविधान प्रारम्भ भएपछि पहिलो पटक सदस्यहरूको पदावधि काम गर्दा गोला प्रथाद्वारा एक तिहाईको 2 वर्ष, अर्को तिहाईको 4 वर्ष र बाँकी एक तिहाईको 6 वर्षको हुने गरी पदावधि कायम हुने व्यवस्था संविधानले गरेको छ। राष्ट्रिय सभा सदस्यहरूको यसरी पहिलो पटक पदावधि गणना भने राष्ट्रिय सभाको पहिलो बैठक बसेको दिनबाट हुनेछ। अर्थात् फागुन 21 गते राष्ट्रिय सभाको बैठक बसेको हिसाबले 2066 साल फागुन 21 गतेसम्म पहिलो एक तिहाई सदस्यको पदावधि रहनेछ। राष्ट्रिय सभाको 2 वर्षमा रिक्त हुने आउने पदमा भने पुनः निर्वाचन वा मनोनयनको जुन तरिकाले पहिला भएको थियो सोही प्रक्रिया बमोजिम बाँकी अवधिका लागि पदपूर्ति गरिन्छ। 59 सदस्यीय राष्ट्रिय सभामाल प्रत्येक प्रदेशबाट निर्वाचित भएर आएका 8-8 जना गरी आएका 56 जना र सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 3 जना रहेका छन्। गोला प्रथामा उल्लेखित समयअनुसार अब राष्ट्रिय सभा सदस्यको समय अवधि निर्कौल हुनेछ। यो सभामा रहेका सदस्यहरूको एक तिहाई सङ्ख्या अर्थात् 19 जनाका लागि 2 वर्षको समय अवधि तोकिएको हुन्छ।
यस्तै अर्को तिहाई अर्थात् 20 जनाका लागि भने 4 वर्षको समय अवधिका लागि समय छुट्याएको हुन्छ। अनि एक चौथाइ अर्थात् अर्को 20 जना भाग्यमानी सदस्यहरूले अनि एक चौथाइ अर्थात् अर्को 20 जना भाग्यमानी सदस्यहरूले भने अहिले नै पुरै 6 वर्ष राष्ट्रिय सभामा रहेका काम गर्ने अवसर पाउनेछन्। राष्ट्रिय सभा सदस्यहरूमध्ये कसले यो सभामा रहेका कति समय काम गर्न सक्नेछन् भन्ने विषयमा भने गरिने गोला प्रथाले नै निर्धारित गर्नेछ। संवैधानिक व्यवस्था अनुसार कसको कार्यकाल कति भन्ने टुङ्गो लगाउन राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश अनुसार संघीय संसद सचिवालयले कार्यविधि मस्यौदा गर्नेछ। सबै प्रदेशको समानुपातिक र समावेशी प्रतिनिधित्व कायमै रहने गरी कार्यविधि तयार गरी गोला प्रथा गरिने संसद सचिवालयले जनाएको छ। प्रदेशगत रूपमा क्लस्टर अनुसार गोला प्रथा हुनेछ भने एक प्रदेशका लागि 3 चरणमा गोला प्रथा गरिने भएको छ। पहिलो चरणमा 3 खुल्ला सदस्यहरूलाई एक पटक गोला तान्न दिइने र नामको वर्णानुक्रम अनुसार सदस्यहरूले क्रमशः चिट्ठा तान्नु पर्नेछ। चिट्ठा तान्ने 3 जना मध्ये एकको कार्यकाल 2 वर्ष, अर्कोको 4 वर्ष, तेस्रो सदस्यको 6 वर्ष हुनेछ। यसरी नै अन्य क्लस्टरका सदस्यहरू पनि छानिने संसद सचिवालयले जनाएको छ।
यसरी स्थायी सदनका रूपमा रहेको राष्ट्रिय सभाका सदस्यहरूको पदावधि भने सबै एकैनास हुने छैन। हुन त राष्ट्रिय सभा सदस्यको पदावधि 6 वर्षको हुने कुरा उल्लेख छ, तर अहिले भने केही सदस्यको 2 वर्ष र अन्य केहीको 4 वर्ष मात्र रहनेछ। तर यिनै मध्ये 1/3 सदस्यको भने 6 वर्षकै हुनेछ। यो कसरी? प्रसङ्ग बाँकी नै छ, तर फेरि पालो भएको छ एकैछिनको विश्रामको। विश्रामपछि पुनः स्वागत छ। हो दर्शकवृन्द, स्थायी सदनका रूपमा रहेको राष्ट्रिय सभाका सदस्य भने निश्चित समयावधिपछि परिवर्तन हुनेछन्, तर राष्ट्रिय सभाका सदस्यहरूको पदावधि तोक्नका लागि सधैँ गोला प्रथा भने हुने छैन। एक पटक गोला प्रथाद्वारा समयावधि निर्क्योल भएपछि सोही बमोजिम यसपछिका सदस्यहरूको समयावधि भने निश्चित हुँदै जानेछ।
संविधान अनुसार गोला प्रथाबाट पदावधिको निर्धारण राष्ट्रिय सभा गठन भएको प्रारम्भमा एक पटक मात्रै हुने हो। त्यस पछाडि चुनिने हरेक सदस्यको पदावधि 6 वर्षकै रहनेछ, तर फेरि पनि प्रत्येक 2 वर्षमा भने 1/3 सदस्यको पदावधि सकिनेछ र नयाँ सदस्य थपिनेछन्। जस्तै अहिलेको पहिलो राष्ट्रिय सभाको 1/3 सदस्यको पदावधि 2 वर्षमा सकिनेछ र सोही अनुपातमा नयाँ सदस्य चयन हुनेछन्। त्यस्तै अर्को 1/3 सदस्यको पदावधि थप 2 वर्षमा सकिनेछ र सोही समयमा यी सदस्यहरू पनि थप हुने नै छन्। अहिलेकै राष्ट्रिय सभा सदस्यमध्ये 6 वर्ष रहने 1/3 सदस्यको पदावधि पुनः सकिने र नयाँ चयन हुनेछन्। यस प्रकार 6 वर्षको अवधिमा क्रमशः 2-2 वर्ष गरी नयाँ सदस्य फेरि सक्नेछन्। अब त्यसपछि फेरि के होला प्रश्न उठ्छ। त्यसपछि राष्ट्रिय सभा सदस्यको पदावधिको सम्बन्धमा के फेरि गोला प्रथा हुने हो त? होइन।
किनभने प्रत्येक 2 वर्षमा राष्ट्रिय सभा सदस्य मध्ये एक तिहाई सदस्यको पदावधि सकिने र नयाँ निर्वाचन हुने व्यवस्था बमोजिम अहिलेको सुरुको 2 वर्षमा निर्वाचित भएका सदस्यहरूले पूर्ण रूपमा 6 वर्ष राष्ट्रिय सभा सदस्य भइसक्छन्। राष्ट्रिय सभाले 6 वर्षको एक चरण पार गर्दा सदस्य भने तेस्रो पटक परिवर्तन हुनेछन्। थप अर्को 2 वर्षमा अहिले पहिलो 2 वर्षमा परिवर्तन भएका एक तिहाई सदस्यको पूर्ण 6 वर्ष कार्यकाल समाप्त भइसकेको हुनेछ। अर्को थप 2 वर्षमा अहिले 4 वर्षमा परिवर्तन भएका सदस्यहरूको समयावधि 6 वर्ष पूरा भइसक्नेछ। पहिले 2 वर्ष र 4 वर्षमा पदावधि सकिने 2/3 सदस्य बाहेक अन्य सबै राष्ट्रिय सभा सदस्यले 6 वर्ष नै काम गर्नेछन्। तर देख्दा हरेक 2 वर्षमै परिवर्तन हुने र राष्ट्रिय सभाले प्रत्येक 2-2 वर्षमै नयाँ सदस्य पाउने परिस्थिति एवं रीतले बन्दै जानेछ। संवैधानिक व्यवस्था बमोजिम पनि राष्ट्रिय सभा सदस्यको पदावधि 6 वर्षको हुनेछ। तर फेरि पनि प्रत्येक 2 वर्षमा एक तिहाई सदस्यको पदावधि भने सकिने नै रहनेछ र नयाँ निर्वाचन भइरहनेछ। अहिले पहिलो पटक गठन भएको राष्ट्रिय सभामा मात्र केही सदस्यको पदावधि 2 र 4 वर्षको हुने हो। त्यसपछिको राष्ट्रिय सभा सदस्य परिवर्तन र नयाँ निर्वाचनबाट सदस्य थपिने प्रक्रिया चलिरहन्छ र राष्ट्रिय सभा एकैपटक कहिले पनि सदस्यविहीन बन्ने छैन। यसै कारण पनि राष्ट्रिय सभा एक स्थायी सभाको रूपमा रहनेछ।
संघीय संसदका नियमित काम कारबाही तथा मुद्दामाथिको बहस साथै संसदकै वरिपरि रहने यी र यस्तै विषयमा उजागर गर्ने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। अर्को हप्ता यस्तै संसदसँग सम्बन्धित कुनै नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने कार्यक्रम अरनिको संसदबाट प्रस्तोता म रोजिना थापासहित हाम्रो टिमलाई बिदा दिनुहोस्। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।